सबै भाँडाकुँडा जति सबै जुठो छोडेर अलक्षिणी पनि कस्ता अलक्षिणी जन्मिछ यो जन्मिन पनि सबै तोडेर फोडेर सक्ने भइरहेछ अलक्षिणीले। के र म हेर जुठो बाहिरदेखि भित्रसम्म जुठोको रैतालो छ। यस्तो त कालले पनि किन नलागेको, लानु नि छिटै।
होइन, यी भाउजूले किन फोन गरे हो? अलिकति हो भने उठाउन। हेलो,
हेलो बाबु, तपाईँ कहाँ हुनुहुन्छ?
अब कहाँ हुनु भाउजू, अब काम छैन, यसो डुल्दै थिएँ नि।
ए हो र बाबु, तपाईँसँग मेरो एउटा सानो काम थियो, मेरो घर आउनु न बाबु।
अब आउन त हुन्थ्यो भाउजू, फेरि दाई घरमै होलान्, दाईले मार्ने हो कि?
आहा बाबु, के पिर गर्नुभएको? त्यो लठाप्राले के गर्न मार्नु, बाहिर गइसकेको छैनन्, घरमा आउनु तपाईँ।
ए हो र भाउजू, ल ल म तुरुन्त आउँछु नि।
ल ल बाबु, छिटो आउनुहोस्।
बल्ल मौका पाइयो, यो मौका चाहिँ छोड्नुहुन्न।
खाजा अहिलेसम्म आएन, खाजा ल्याउँछु भनेको थिएँ।
आइसक्यो आइसक्यो, खाजा ल्याउँदैछु, खाजा खानुहोस्।
बुढी आज के तरकारी खाने हो? बजारतिर जानुपर्ने।
मलाई त मासु खान मन लाग्छ आज, मासु लिएर आउनुहोस् न आज है, च्याङ्राको।
बेला न कुबेला कहाँबाट च्याङ्रो मासु पाइन्छ?
कहाँ पाउनु नि बुढा, मासु पसलमा पाउँछ। ल्याउनुको दुःखले अनेक बाना गर्नुहुन्छ होइन?
ल ल ल्याउँछु, चिन्ता नगर। फेरि त्यहाँ छिमेकी पनि गतिलो छैन, उनीहरूको वास्ता नगर नि फेरि।
जानु चाहिँ म जाँदिनँ बुढा, उनीहरू आइलाग्छ भने म जाइलाग्छु।
ल ल, धेरै जिद्दी नहुनु, समाजमा बसेपछि छर छिमेकी चाहिन्छ। अहिले म मासु लिन गएँ है त।
हस् बुढा हस्, ल उता गएर चाहिँ नबोल्नु नि, छिटो गरी आउनुहोस् नि फेरि।
ल हुन्छ हुन्छ हुन्छ।
म लसुन प्याज केलाएर बस्दै गर्छु।
होइन भाउजू, त्यस्तो के परेर फोन गरी गरी डाक्नुभयो नि त?
होइन बाबु, उता कोठामा गएर गफ गरौँ न, म भनिहाल्छु नि, किन आत्तिनु भएको?
हुन्छ भाउजू।
जाउँ। हेर्नु न बाबु, हाम्रो दिनै पछिको रौनाको मचेको मचे घरमा हाम्रै घरैसित कुरा गर्नु छ के?
होइन, अब त्यो रणालको त म चिन्ने नै भयो, तर कुरा चाहिँ के नि भाउजू?
त्यो राक्षसीले पन्छाउनु पर्यो के बाबु?
ए भाउजू, अब त्यसलाई पन्छाउनलाई कुन चाहिँ ठुलो कुरा हो र? हाम्रो गाउँमा एउटा नामुदको जडिया छ है, त्यसमाथि त्यो पनि अलिअलि ऊ छ, अशक्ति छ। यसो गरौँ, त्यो जडियासँग त्यसको बिहे गरिदिउँ भाउजू, त्यसपछि तपाईँलाई त्यो छोरी पनि पन्छिहाल्छ। अब तपाईँको छोरी सरा भयो नि, अब बुढो पो भर छैन, गाउँ डुले डुलै गर्ने, अनि त भइहाल्छ नि भाउजू।
हुन्छ बाबु हुन्छ, नभएदेखि त यहाँ घरमा रौनाको मचेर कुटाइ खानु छ, कहिले तिमीहरूको अनुहारै देख्न मन छैन भन्ने बुढो फन्केर हिँड्ने। अहिले नि फन्किएर कहाँ जानुभयो गाउँतिर, तिमीहरूको अनुहार हेर्दिनँ आमा छोरीको भनेर। अनि यसले गर्दाखेरि यहाँ घरमा शान्ति भएन, जहिले त्यही छोरीको सपोर्टमा मात्रै हुन्छ, हाम्रो सपोर्टमा छँदै छैन, हेर्नै सक्दैन काकाले। अनि यसरी त कसरी घर चल्छ बाबु?
त्यही त भने भाउजू, अब त्यसको बानी पनि त्यस्तै छ। तर भाउजू अब त्यो छोरी पन्छेपछि त बाटो खुल्छ नि,
त्यही भएर बाबु जसरी भए पनि पन्छाउनु पर्यो के। बिहे गरेर हुन्छ कि बिहे गर्न मानेन भने पनि केही उपाय भने तपाईँले पन्छाउनुपर्छ, तपाईँको जिम्मा भयो।
त्यो तपाईँले छोडिदिनुहोस्, त्यो जिम्मा मेरो भयो। म आजै गएर त्यो केटोसँग सबै कुरा गर्छु है। यहाँ फेरि त बुढोलाई मनाउने काम चाहिँ तपाईँको। ल तपाईँ चिन्ता नगर्नुहोस्, केटो म मनाउँछु, बुढोलाई तपाईँले मनाउनु।
आएपछि अहिले बाहिर जानुभएको छ, आएपछि म बुढालाई सबै कुरा भन्छु होइन। मान्नु भएछ भने ठिकै छ, मान्नु भएन छ भने पनि केही केही उपाय चाहिँ लाउनै पर्छ बाबु।
ल भाउजू, अब त्यसै गर्नु पर्ला। अब फेरि धेरै बेर बसौँ भने पनि भएन, अब म फेरि पछि आउँछु नि है। हो, केही पऱ्यो कि फोन गरिहाल्नु।
हुन्छ बाबु, हुन्छ हुन्छ, सबै कुरा भन्ने तपाईँ नै हुनुहुन्छ।
ल त भाउजू।
हुन्छ बाबु, के गर्नु, यो कुराको चाहिँ छिनोफानो भइदिएदेखि ढुक्क हुन्थ्यो। एउटा केटो छ त भन्नुभयो, जस्तो सुकै होस् नि पन्छाएपछि आनन्दै होस्, पाले पालोस् नपाले नपालोस्, आफ्नो गिदी त हलुका हुन्छ। जहिलेको रनाको जहिलेको रनाको जगटाको नाश भइसक्यो यहाँ मलाई बुढाले भत्ल्याएर। यतिदेखि हुँदै हुन्थ्यो, यति पञ्चायतदेखि कस्तो हुन्थ्यो भगवान्।
यो जिन्दगी मेरो लागि तैँले मलाई यहाँ जिन्दगीमा एक्लो बनाउने पनि तै हो। जिन्दगी यहाँ जिन्दगीमा मलाई एक्लो पनि बनाउने तै होस्, साथी पनि तै होस्। यो झार भन्ने चिज कस्तो रहेछ यार। साथी जिन्दगीमा आनन्दले सुत्न दिने भनेकै तै एउटा मात्र त हो नि। कति राम्रो बिस्तारा हालिदिएछस् यार तैँले मलाई। अब म मेरो साथी भनेर जिन्दगी यसमै हो साथी, आनन्दले सुती म त मेरो साथी।
अब त्यो पिलन्ते जोडिया कहाँ होला? केटो मिलाइदिन्छु, बिहे गराइदिन्छु त भने, अब त्यसलाई खोज्नु पर्ने भयो बा। हेर यो जाँडको प्वाङ ढुवाङ्गा लडेर बसेर छ नि। अरे ए पिलन्ते, के हो तालबाल हेर, न खुट्टा जुत्ता छ न लुगा लाछ, दिउँसै जाँड आएर थुक्क। झन् यसलाई भनेर एउटी केटी मिलाएको थिएँ, बिहे गरिदिन्छु भनेर, यसको पारा हेर।
बिहे मेरो कि तेरो?
अब कहाँ मेरो बिहे हुनु नि। अब अस्ति हात हेराएको 7.5 र अढाइया छ अरे, 2-4 वर्ष मैले बिहे गर्नै हुँदैन। तेरो बिहेको कुरा गरेँ अनि पिलन्ते।
तैँले मेरो बिहे गरिदिने। ठिकै छ, बिहे गरिदिस् भने। अनि केटी चाहिँ कस्ती छ? मलाई जस्तो भए पनि हुन्छ, आँखै नदेख्ने भए पनि हुन्छ, लङ्गरी भए पनि हुन्छ, खुट्टा लङ्गरो भए पनि हुन्छ। अनि तेरो जे जे हुन्छ भने खोइ तेरो खुट्टा कहाँ छ खोइ
हे तेरे के गर्छ यो, बरु यसो गर, केटी हेर्न जाउँ, यो रक्सी छोडिदे है, यो नखा, बरु जा घर गएर राम्रो लुगा लाएर चिटिक्क भएर आइज त।
भने तैँले मेरो बिहे गरिदिन्छु भनेर भने, तर के गर्ने यार, लुगै छैन मेरो यार, के गर्ने यार।
अब त चिन्ता नगर, अब भालुगा जति जाँडे खाएर सिधै हालिस् होला।
हजुर
अब मसँग भएको थोत्रा थाम्रा यही तँलाई हुने छँदैछ, हिँड तँलाई म चिटिक्क बनाएर ल्याउँछु। ल आइज त्यसो भए।
बाउ मुर्कुटो भनेको चाहिँ कहाँ मरेको हो नि, यतिखेर सुन आउँदैन घरमा। कुरेर एकछिन बस्दा त बस्दा गरेँ, भोक लाग्यो खाइदिएँ भात राखिदिएको छु, आएर घिच्छ होला नि।
छोरी नि सहरबाट घर आएकी, छोरीले मिठो खान्छ र कति दुःख गरेर मिहिनेत लाएर पकाए, एक गाँस खाँदा मिठो छैन भनेर फ्यालिदिएर चाउचाउ पो खान्छु भनेर गई। लु खा भन मैले 1000 रुपियाँ दिएर पठाइरहेछु। खोइ यतिखेर सुन आउँदिनँ, चाउचाउ खाइ कि के खाइ। घरको त खानै नखाने, छुँदै नछुनु, खालि किनेर मात्रै खानु भन्ने। हरे छोराछोरीले नि यही अनुसारले हो भने त यसले पनि मेरो मासु खाने जस्तो छ। बुढाले त खायो खायो, त्यसले नि खै खै, छोरीले पनि त्यसै गर्ने भई। हरे मेरो जिन्दगी।
अरे यसलाई मैले पुर्याउने चाहिँ कसरी होला? ल ल आइज आइज आइज, बिस्तारै बिस्तारै। भखेर पिलन्ते। अब त्यहाँ जाँदाखेरि अब तेरो मुखबाट जाँड वास्स गनाउला, एउटा जडीबुटी दिन्छु, त्यो खा, कसैले थाहा पाउँदैन, बस है।
हुन्छ भने लिएर
ला यो मरङ मरङ चपाएर खा खा, खाने हो नि खा।
खाने नै हो।
ए साँच्ची भाउजूलाई म केटो लिएर आउँदैछु भनेर फोन गर्नुपर्ने भयो।
बाबु किन टोलाएर बस्नुभएको? के भयो?
कोही छैन अनि टोलाउनु पर्यो नि त। के खाएर आइस?
चाउचाउ अनि मोमो खाएर आएको कस्तो मिठो भएछ।
क्या मोमो भनेको चाहिँ, क्या बफ भनेको चाहिँ फेरि?
बाप राँगाको मासुको मोमो।
मोर तँलाई रगत खाएर मरिस् त पनि। छि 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 छि,
अनि तपाईँले ल्याइदिन्छु भने अनि तपाईँ खाँदैन त? अनि
भुसी खान्छन् त।
मलाई त मनपर्छ, तपाईँलाई मन परे परोस् नपरे नपरोस्, मैले त पेट भरिहालेँ।
अरे बाबुमा,
जेसुकै गर्नु सुबी।
छोरीलाई सहरमा राखेको सप्रिन्छ भनेर सधैँ चुर्नै बिग्रिन्छ नि।
मामु फोन बजेको जस्तो छ नि, के हो? मेरो मम्मीको पनि लभ छ कि के हो?
नकर, यहाँ हुमाने बाबुले गर्नुभएको रहेछ।
के थाहा बाबु भने लभ पर्नु भएको छ कि?
हेलो
हेलो, हजुर हजुर,
भाउजू, मैले तपाईँको छोरीलाई बिहे गरिदिनलाई भने जस्तो केटा पाइने, तर के गर्नु, अभागी भने त्यो मुर त भाग्यमानी पो रहेछ, त्यसमाथि जोडिया भएर के भयो र बिजनेसम्यान, अब नेपालमा मात्र हो र विदेशमा समेत छरिएर छ उसको बिजनेस। म आउँदैछु भाउजू, तपाईँले छोरीले चाहिँ चिटिक्क पारेर राख्नु है।
हुन्छ आउनुहोस्। ल ल। होइन, त्यो राक्षसनीको त भाग्य त चम्किने भयो त, बिजनेसमा नै पो ल्याउँछु भन्छन् त बा हुमाने बाबुले त।
होइन मम्मी, के बिजनेसम्यान भनेर भन्नुहुन्छ कि हाम्रो बुवाले पनि बिजनेस गर्न थाल्नुभयो?
गरे तेरा बाउले बिजनेस, उहिले गरिहाले नि मादाले कि बुढीसँग गाउँ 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 हिँड्दै ठिक छ, त्यही अलक्षिणाको बिहे गरिदिनु पर्यो भनेर ल्याउन लाएको के केटो। कुरो बुझिस्?
ए तपाईँले दिदीको भलो नै सोच्नु भयो होला। ल ठिकै छ, सोचेर त गर्नुभयो होला नि। म लागेँ,
कहाँ जान लागि के आउने बित्तिकै?
अहिले आउँछु एकछिनमा।
केटाकेटी पनि घर आइपुग्नु पाएका छैनन्, हिँडिहाल्छन्। ओइ अलक्षिणा, अझै पोतेर सकेको छैनस्? तँलाई केटो हेर्न आउँदैछ, यति पोतिसकेर चटक्क भएर बस, तेरो थुतुनो अलिक लिपोत गर।
मेरो बिहे गरिदिने अरे, आज केटा हेर्न आउँछ भन्दै हुनुहुन्छ आमाले। फेरि मेरो उमेर पनि पुगेको छैन। ए आमालाई म घाँडो भए जस्तो लाग्यो, त्यही भएर बिहे गरेर पठाउन खोजी होलिन्। बिहे गर्ने कुरा मलाई एकचोटि पनि सोध्नु भएन। फेरि म बिहे गरेर गएँ भने मेरो बाले साह्रै दुःख पाउनुहुन्छ। झन् पढेर राम्रो काम गरौँला, प्रगति गरौँला भनेको पढ्न पनि नपाउने भएँ म।
अब गएर फेरि फर्किनु पनि छ। यो हिँडेर जाला जस्तो चाहिँ लागेन। पक घरभन्दा यतासम्म बोक्छु, त्यहाँ गएर त्यो ढुनमुनिनी चाहिँ होइन नि है। ल आइज आइ ल मोरा। अब यहाँबाट पनि बोकेर लग्यो भने त लाज हुन्छ, जोडिया भन्ला। हिँड अब बिस्तारै, नहल्ली है, बिस्तारै हिँड। होइन कोही पनि देख्दिनँ, कता गएछन्? भाउजू, ए भाउजू, भाउजू, ए नमस्ते।
हजुर। ए बाबु पो आउनुभयो।
नमस्ते।
नमस्ते। यसो बस्दै गर्नु न, म ओछ्यान लिएर आउँछु है।
हुन्छ भाउजू।
होइन हुन् भने तै त 18-19 वर्षको भन्थिस् त, तै त सुड्डी पो देखाइस् त।
हे तेरे पिलन्ते, त्यो त केटीको आमा हो क्या, म त्यसो गरौँला खै? अनि त
यतै बसौँ न बाबु, आउनुहोस् न, बस्नुहोस्।
लै
अनि बाबु, अनि केटा लिएर आउँदैछु भन्नुहुन्थ्यो अघि त, अहिले त बाबुले लिएर आउनुभयो त।
कहाँ भाउ हुनु नि भाउजू, केटा नै उही हो।
अनि बाबु गर्न चाहिँ के गर्नुहुन्छ, कामदाम के छ, छोरी दिने जस्तो कुरा?
बिजनेसको त कुरै गर्नु पर्दैन, मेरो बिजनेस त चौपट्ट चारै दिशा देश विदेशदेखि सबै ठाउँमा बिजनेसै बिजनेस गरेको मान्छे हो म। त्यसमा तपाईँले चिन्ता लिनै पर्दैन, बुझ्नुभयो नि। र नेपालमा आएर पनि बिजनेस गरौँ भनेर नेपाल आएको र बिजनेस गर्न लागेको, बुझ्नुभयो नि।
अब के भन्नु भाउजू, उहाँको बिजनेस त भनेर र गर्ने र साध्य छैन, के कुरा गर्नु।
ए हो र बाबु, त्यत्रो ठुलो पो बिजनेस छ?
केटी चाहिँ हेरिहाल्न पायो हुन्थ्यो।
अब म यो धरतीमा बाँचेर केही काम छैन, अब म मर्दिन्छु।